ल साथीहरू, आज चाहिँ हामीले कम्प्युटर साइन्सको क्लास 11 को स्पेसिफिक ग्रेड र इम्पोर्टेन्ट फिक्स क्वेसनहरू लिएर आएका छौँ। कम्प्युटर साइन्समा चाहिँ फुल मार्क्स 50 र पास मार्क 18 रहेको हुन्छ। र हामीले कुनै पनि अब बुक पढ्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ ग्रेड सिलेबस एकचोटि हेर्नै पर्ने हुन्छ। त्यसैले आज चाहिँ मैले सिलेबस र इम्पोर्टेन्ट फिक्स क्वेसनहरू लिएर आएका छौँ। अब यो हाम्रो टोटल रहेको छ 8वटा युनिट, कम्प्युटर साइन्समा 8वटा युनिट रहेको छ। र युनिट 1मा 3वटा एमसिक्यू र एउटा लङ क्वेसन आउँछ, टोटल 11 मार्क्सको र 11 मार्क्सको आउँछ। अनि युनिट 2मा 2वटा एमसिक्यू र एउटा सर्ट क्वेसन गरेर 7 मार्क्सको आउँछ। त्यसै गरी युनिट थ्रीमा चाहिँ एउटा लङ क्वेसन मात्र आउँछ 8 मार्क्सको। अनि युनिट 4मा चाहिँ 3वटा एमसिक्यू मात्र आउँछ 3 मार्क्सको। यदि हजुरहरूलाई अब कोही साथीहरूले चाहिँ एक्जाम अगाडि मात्र पढेर जान्छ नि त, अब त्यो बेलामा चाहिँ अब यदि अब एमसिक्यू चाहिँ गर्दैनौँ भन्यो भने चाहिँ अब युनिट 4लाई चाहिँ स्किप गर्दा हुन्छ। तर ए प्लस आउने विद्यार्थीले चाहिँ युनिट 4 पनि एकदम राम्ररी पढेर जानुपर्ने हुन्छ। यसमा चाहिँ एमसिक्यू मात्रै आउँछ। अनि युनिट 5मा चाहिँ एउटा मात्र सर्ट क्वेसन आउँछ 5 मार्क्सको। अनि युनिट 6मा चाहिँ एउटा मात्र सर्ट क्वेसन आउँछ 5 मार्क्सको। 7मा पनि त्यही छ। 8मा चाहिँ एउटा एमसिक्यू आउँछ अनि एउटा सर्ट क्वेसन गरेर 6 मार्क्सको आउँछ। टोटल एमसिक्यू 9 मार्क्सको, सर्ट क्वेसन 25 मार्क्सको, लङ क्वेसन 60 मार्क्स गरेर 50 मार्क्सको हुन्छ। हजुरहरूको चाहिँ पूर्णाङ्क अथवा फुल मार्क्स भनिन्छ। अब युनिट अनुसारको फिक्स क्वेसनहरूको बारेमा डिस्कसन गरौँ। यदि हजुरहरूले जस्ट यति मात्रै पढेर गयो भने एमसिक्यू पनि यहीँभित्र पर्छ र सर्ट क्वेसन पनि यहीँभित्र पर्छ, अथवा लङ क्वेसन आउँछ भने लङ क्वेसन पनि यहीँभित्र मात्र पर्छ। सिर्फ यति मात्र टपिक एकदम क्लियरली राम्ररी पढेर जानुभयो भने यो कम्प्युटर सिस्टमबाट 11 मार्क्स क्यारी गर्छ यो च्याप्टरबाट, जुन चाहिँ यो कम्प्युटर सिस्टम चाहिँ हामीले सानैबाट पढेकोबाट बेस छ, मतलब त्यति हार्ड पनि छैन। त्यसैले हजुरहरूले 11 मार्क्समा त 10 मार्क्स त जसरी भए पनि गेन गर्न सक्नुहुन्छ, जसरी भए पनि ल्याउन सक्नुहुन्छ। यदि हजुरले 6 टु 10 चाहिँ कम्प्युटर विषय लिएर पढ्नुभएको छ भने त्यस्तो हार्ड छैन। सो यसमा चाहिँ हामीले के के जान्नु पर्यो भने एप्लिकेसन अफ कम्प्युटर जान्नु पर्यो, सुपर मेन फ्रेम र माइक्रो कम्प्युटरको फिचर्सहरू जान्नु पर्यो, कम्प्युटर कम्प्युटिङ एप्लिकेसन जान्नु पर्यो, कम्प्युटर आर्किटेक्चर जान्नु पर्यो, बस सिस्टम र टाइप्स र त्यसको डायग्राम छ त्यो एकदम राम्ररी एकचोटि हेरेर जानु पर्यो, र प्राइमरी र सेकेन्डरी मेमोरी, हार्डवेयर इन्टरफेसेस र इनपुट र आउटपुट डिभाइसेसहरू चाहिँ एकचोटि हेरेर, मजाले हेरेर, पढेर, बुझेर जानुभयो भने हजुरहरूको 11 मार्क्स त्यत्तिकै आउँछ। र यो भनेको खासै गाह्रो च्याप्टर पनि होइन, गाह्रो युनिट पनि होइन। हामीले सानैमा पढेको, लोवर क्लासमा पढेको बेसमै हामीले इजिली लेख्न पनि सकिन्छ है त। अब unit 2 number system 7 marks आउँछ यसबाट। डेसिमल, बाइनरी, अक्टल, हेक्साडेसिमल र यसको कन्भर्सन त जान्नु नै पर्यो, एकदम इजी छ, हामीले 8 9मै गर्दै आएको कुराहरू यो चाहिँ। बाइनरी एडिसन र सब्ट्र्याक्सन जान्नु पर्यो, लोजिक गेट्सहरू जान्नु पर्यो, एन्ड, अर, not र न्यान्ड हुन्छ लोजिक गेट्सहरू, यसको बारेमा पनि जान्नु पर्यो। एकचोटि इक्जामको एक दिन अगाडि एकदम राम्ररी पढेर बुझेर जान्नु पर्यो। अनि ल अफ बुलियन अल्जेब्रा जान्नु पर्यो। युनिट 2बाट यति नै रहेको छ। यहीँबाट आउने हो एमसिक्यू पनि, यहीँभित्र मात्रै पर्ने हो एमसिक्यू, अरू कतैबाट बाहिरबाट पर्दै पर्दैन। यदि हजुरहरूले यो मैले जुन अहिले भनिरहेको क्वेसनहरू मात्रै, यो टपिकहरू मात्रै पढेर जानुभयो भने त 50मा 40, 45 त आउँछ आउँछ, त 48, 49सम्म पनि आउन सक्छ। ढुक्क भएर विश्वास गरेर जानु होला र एन्डसम्म हेर्नु होला है त। अब युनिट 3, युनिट 3मा कम्प्युटर सफ्टवेयर होइन, 8 मार्क्स छ यसमा। यसमा जान्नुपर्ने कुराहरू यति: categories of software, function of operating system, GUI based OS and यसको फिचर्स, अनि use of control panel, system tool अनि यसको टाइप्स अफ एमओएस। यति चाहिँ हजुरहरूले जसरी भए पनि हेर्नु नै पर्यो, अरू अरू नसके नि यति चाहिँ।
जान्नै पर्यो, जस यबाट 8 मार्क्स क्यारी गरेको हुन्छ। अब यो प्रोग्रामिङ युनिट, अब हामीले चाहिँ युनिट 4 छुट्यो होइन। युनिट 4मा चाहिँ हामीले जस्ट तिनवटा मात्र एमसिक्यू आउँछ भनेको थियौँ होइन। अब यो तिनवटा मात्र एमसिक्यू आउँछ। अब त्यसमा हजुरहरूले आफैले पढ्नु, अब कहाँबाट के पढ्न सक्छ भने त्यो चाहिँ त्यो कुराको चाहिँ हामीले डिस्कसन गरेनौँ। अब प्रोग्रामिङबाट 5 मार्क्स आउँछ, जसमा प्रोग्रामिङ ल्याङ्ग्वेज जान्नु पर्यो, प्रोग्राम डिजाइन टुल, अनि स्ट्रक्चर अफ सी प्रोग्राम र यसको फिचर्स अफ सी ल्याङ्ग्वेज जान्नु पर्यो, अनि सेलेक्सन कन्ट्रोल स्टेटमेन्ट र स्ट्रिङ फङ्सनहरू जान्नु पर्यो। यो प्रोग्रामिङ चाहिँ अब हामीले फर्स्ट टाइम गरेको भएर चाहिँ अब 10मा 9मा पनि अलिअलि त गरेको होला, तर 11मा चाहिँ यसलाई चाहिँ हामीले अलि हार्ड भनौँ है त। यो चाहिँ अलिकति अलिकति गाह्रो छ, तर यो यसपछि पनि हामी यो चाहिँ बेसिक अहिले चाहिँ थोरै सजिलोवाला गर्छौँ, फेरि क्लास 12मा गएर योभन्दा अब अलि हार्डवाला प्रोग्रामिङहरू पनि गर्छौँ। अब युनिट 6मा के के पढ्नुपर्छ त? युनिट 6मा वेब टेक्नोलोजी जुन चाहिँ 5 मार्क्सको छ होइन। यसमा चाहिँ हामीले structure of HTML, HTML tags and attributes, formatting टेक्स्टहरू हेर्नु पर्यो, अनि link to other place in the same HTML document or data, जुन यो चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ, मतलब प्रायः जस्तो सोधिरहेको हुन्छ। यो चाहिँ एकचोटि राम्रोसँग हेरेर जानु होला। अनि HTML code. अनि अर्को चाहिँ युनिट 7मा मल्टिमिडिया जुन 5 मार्क्सको आउँछ। मल्टिमिडिया त्यस्तो गाह्रो छैन, सजिलो छ। सायद 9 10मा पढे, राम्रोसँग कम्प्युटर पढ्यो भने त्यो स्टुडेन्टले, त्यो विद्यार्थी साथीहरूले एकदम राम्ररी लेख्न सकिन्छ। अनि कम्पोनेन्ट्स अफ मल्टिमिडिया जान्नु पऱ्यो यसमा, र यसमा एप्लिकेसन जान्नु पऱ्यो। अब लास्ट युनिट 8मा साइबर ल जुन 6 मार्क्सको छ। अब यसमा हामीले के के जान्नु पऱ्यो भन्दाखेरि चाहिँ डिजिटल सोसाइटी र कम्प्युटर इथिक्स, कम्प्युटरमा के गर्न हुने के गर्न नहुने, कम्प्युटर इथिक्स हुन्छ पोइन्टमा, हो त्यो जान्नु पऱ्यो। अनि यसमा इन्टेलेक्चुअल प्रपर्टी राइट जान्नु पऱ्यो। अनि यो म्यालिसियस सफ्टवेयर स्पाम र आइसिटी पोलिसी इन नेपालमा कस्तो छ त्यसको बारेमा जान्नु पऱ्यो। केही डाउट छ भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै,